नमस्ते नमस्कार दर्शकवृन्द, गौशाला एक्सप्रेसमा तपाईलाई हार्दिक स्वागत छ। गौशाला एक्सप्रेस लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको सोनमा गाउँपालिका वडा नम्बर 3 श्री नेपाल राष्ट्रिय अाधारभूत विद्यालयमा उपस्थित भएका छौँ। दर्शकवृन्द, अहिले हामी ग्राउन्ड रिपोर्टिङमा छौँ, तर यहाँको अवस्था हेर्दाखेरि धेरै दुःख लाग्दो अवस्था छ। शिक्षक देश बनाउनको लागि शिक्षाको अति आवश्यकता हुन्छ। यदि शिक्षा छैन भने कुनै काम लाग्दैन यो देश बनाउनको लागि, देश पनि बन्न सक्दैन। यदि कसैले कुनै विद्वान छ भने त्यो पनि आधारभूत ठाउँबाट नै अगाडि बढेको छ। तर आधारभूत ठाउँमा नै शिक्षकको अनुपस्थिति मनोमानीले गर्दाखेरि हाम्रो शिक्षा व्यवस्था लाचार भइसकेको छ। यसमा सरकारको कहीँ कमी कमजोरी छैन, जति हुनुपर्ने जति दिनुपर्ने हो सबै सेवा सुविधा दिइराख्नु भएको छ। तर व्यवस्थापन पक्ष र प्रहरूको कहिलेकाहीँ मनोमर्दीको कारण पनि यस्तो घटना घटिरहेको छ। यसै सन्दर्भमा आज हामी यस विद्यालयसँग सम्बन्धित जुन प्र हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेका छु। सर, हाम्रो तपाईँको गौशाला एक्सप्रेसमा हार्दिक स्वागत छ।
नमस्कार सर।
सर, तपाईँको विद्यालयमा जम्मा 132 जना विद्यार्थी छ,
हजुर,
जसमध्येबाट तपाईँको 62 जना मात्र उपस्थित भएको छ। विद्यार्थीहरू नआउनुको मुख्य कारण के हुन सक्छ?
यहाँ चाहिँ सर के अरे पहिला त के भनौँ, पहिला त विद्यार्थी योभन्दा पनि कमै आउँथ्यो। विद्यार्थी त 132 जनाको हिजो अस्ति दुई दिनमा किताब पनि वितरण गरियो। अनि किताब लिने दिन चाहिँ जति विद्यार्थी आउनुभएको थियो पढ्नको लागि, अध्ययन गर्नको लागि, त्यसमा नआउनु घरबाट नआएको विद्यार्थी पनि अभिभावकहरू लिएर आउनुभयो। अनि किताब चाहिँ हामी के अरे हाम्रो विद्यार्थीहरूलाई दिनुहोस् अनि सबैलाई दिए। दिन हिजो पनि सुझाव दिए, अस्ति पनि सुझाव दिए कि विद्यार्थीहरूलाई पठाउनुहोस्। हुन त भन्नुहुन्छ भने विद्यार्थीहरूलाई के अरे उहाँको घरमा अभिभावकको विद्यार्थीहरूलाई पठाइदिनुहोस् भनेर घर घरमा पनि म कतिचोटि पुगेछु। म बेग्लै म आफू पनि गएछु, कतिचोटि आफै गएछु म कि विद्यार्थीहरूलाई पठाउनुहोस्। हुन त पहिलाभन्दा भन्नुहुन्छ भने केही सुधार त छ नि, छ भएछ सुधार, किनकि यहाँको टिचरहरूको पनि भन्नुहुन्छ भने त्यस्तै अलि चाहिँ पहिलाको चाहिँ त्यस्तै थियो, मनमानी चाहिँ थियो।
तपाईँको मतलब हो विद्यार्थीमा सुधार भएको छ तर शिक्षकमा सुधार भएको छैन। यो शिक्षकमा सुधार नहुनुको मुख्य कारण के छ? कुन यस्तो शिक्षक छ सुधार ल्याउन सकेको छैन अहिलेसम्म?
अब हामी चाहिँ के अरे दरबन्दीमा तिनजना शिक्षक, तिनजना शिक्षकमध्ये एकजना अस्थायी, दुईजना चाहिँ थायी, म भए एकजना थायी प्रावि द्वितीय श्रेणीको, एकजना राम कैलाश यादव, के अरे अस्थायीमा अनिता देवी शाह, अनिता शाह, बाल विकासमा एकजना शिक्षिका सङ्गीता कुमारी राउत, कार्यालय सहयोगीमा लालबाबु मण्डल, अनि के अरे जम्मा 5जना। अनि त्यसमा चाहिँ दिगो विकासको शिक्षिका केही दिनदेखि आइराख्नु भएछ, एक दुई महिनादेखि रामशोभा कुमारी, उहाँ चाहिँ हुन त आइ नै राख्नु भएछ। हाम्रो विद्यालयबाट उहाँले तलब चाहिँ खाइराख्नु भएको छैन। उहाँको दिगो विकास सर्लाही छ, सर्लाहीबाट सञ्चालन छ, उहाँले नै उहाँबाट तलब खुवाउनुहुन्छ। अब खै खानु भएछ कि खानु भएछ छैन अहिलेसम्म।
सर, तपाईँले 4-5 जना टिचरको नाम भन्नुभयो, तर म हेर्दाखेरि 3 जनाकोमा मात्र हेरिरहेको छु, अरू 2 जना कहाँ जानुभएछ?
एकजना शिक्षिका सङ्गीता कुमारी राउत बाल विकासको, उहाँ चाहिँ नै बिहानै 7 बजे 7:15 बजीतिर मलाई फोन गर्नुभयो, मौखिक जानकारी गराउनुभयो कि सर म आज अस्वस्थ छु, मलाई ज्वरो आएछ, ज्वरो खोकी छ, त्यसैले म आज विद्यालय आउन सकिएन। निवेदन नदिए पनि मौखिक जानकारी मलाई गराउनुभयो। अनि एकजना शिक्षक चाहिँ उहाँ पनि त्यस्तै 7:15 7:30 बजीतिर आउनुभयो बिहानै, अनि 8 8:15 बजे यहाँ 8:30 बजे यहाँबाट निस्कनुभयो, जानुभयो। मलाई केही नभनिकन, केही न के।
सर, त्यो टिचरको नाम के हो? त्यो
उहाँ टिचरको नाम चाहिँ राम कैलाश यादव हो।
राम कैलाश यादवजी।
हजुर,
सर, उहाँको सधैँको बानी हेबिट यस्तै छ कि आजकल मात्र अनि तपाईँको जुन परिवर्तन भएको छ अहिले गाउँपालिका अध्यक्षहरू होइन, त्यसको असर परिन्छ कि?
उहाँको बानी व्यवहार भन्नुहुन्छ भने पहिल्यैदेखि छ यस्तै, किनकि तपाईँलाई त्यस्तै छ भने यहाँको हाम्रो स्टाफसँग पनि सोध्नु, सरहरूसँग, गाउँले अभिभावकसँग पनि सोध्नुहोस्, उहाँको बानी व्यवहार नै त्यस्तै छ।
सर, अहिले हाजिर तपाईँले बनाउन दिनुभयो उहाँलाई?
अब यहाँ चाहिँ यस्तो छ सर, कतिचोटि भने पहिला अध्यक्ष के अरे अध्यक्षजीलाई पनि गाउँपालिकामा वार्डको चाहिँ हाम्रो चाहिँ समिति हुनुभएको थियो, उहाँलाई पनि भने कि यस्तो यस्तो गरिराख्नु भएछ, आउनुहुन्छ, मन लाग्यो भने जानुहुन्छ। अनि भन्नुभयो ठिकै छ, सुधार गर्नुहुन्छ नि। अनि हाम्रो शिक्षा संयोजक पनि हाम्रो अगाडि नै कतिचोटि भन्नुभयो।
सर, एक शिक्षालाई तपाईँको सुधार्नको लागि सरकारले 3 ठाउँमा व्यवस्था गरिएको छ, तपाईँ लगाएर 4 ठाउँमा छ, पर छ, समिति छ, संयोजक छ। तर सुधार हुन सकेन उहाँको। अब सुधार हुन सकेन भने त्यसको नियम कानुन शिक्षामा ऐन विधि छ पनि, ती अनुसार कारवाही किन गरिएको छैन उहाँहरूले? तपाईँलाई के लाग्छ? यो एकछिन, उहाँको विगतको कालमा जुन अध्यक्ष हुनुहुन्छ राजकुमार यादवजी, शिक्षा संयोजक अहिलेको भर्खर राजकुमार शाहजी हुनुहुन्छ, उहाँको मिलोमतोमा उहाँको आफ्नै मान्छे छ भनेर केही कारवाही नगरिएको जस्तो लाग्छ तपाईँलाई?
हुन त कसरी भनौँ कि राजकुमार शाह संयोजक शिक्षा संयोजक हुनुहुन्छ, उहाँ त मेरो अगाडि नै कतिचोटि उहाँलाई भन्नुभएछ, ए त्यस्तो नगरिदिनुहोस्, यस्तो विद्यार्थीसँग खेलबाड नगर्नुहोस्, यस्तो गर्नुहुन्छ भने विद्यार्थीको भविष्यसँग तपाईँलाई जे जस्तो हुन्छ हुन्छ, तपाईँ आफ्नो बेनिफिटको लागि विद्यार्थीसँग त्यस्तो नगरिदिनुहोस्, समयमा आउनुहोस्, समयमा जानुहोस्। अनि जतिचोटि हुन त कतिचोटि भन्नुभएछ, मेरो अगाडि नै भन्नुभएछ, मेरो अगाडि नै भन्नुभएछ विद्यालयमा आएर। अनि फेरि उहाँको बानी व्यवहार त्यस्तै छ।
दर्शकवृन्द, वास्तवमा भन्ने हो भने यो शिक्षकलाई कारवाही हुनुपर्छ कि पर्दैन, यो हाम्रो भिडियो तपाईँ जुन हेर्नुहुन्छ त्यसमा तपाईँको अवश्य कमेन्ट गर्न सक्नुहुन्छ। तर वास्तवमा त्यस्तो शिक्षक यो देशलाई पनि चाहिँदैन, यो विद्यालयलाई पनि चाहिँदैन, त्यो शिक्षक लायक पनि छैन। किनभने नेपाल सरकारको त्यो थायी कर्मचारी हो, तलब सुविधा जति छ त्यति नेपाल सरकारले दिइरहेको छ र लिइराख्नु भएको छ। तर विद्यालयलाई विद्यार्थीलाई जो पढाउनु पर्ने हो त्यो कहिले पनि पढाएकै छैन। यहाँको अहिलेको जुन प्र हुनुहुन्छ राजकिशोर शाहजी, उहाँको 2 वर्ष अवधिमा यस्तै उहाँको हेबिट र बानी व्यवहार छँदिरह्यो भने यो विगत कति सालदेखि उहाँको नियुक्ति भएको होला त्यो त म भन्न सक्दैन। तर उहाँको नियुक्ति छ भने त कहिले पनि त्यो विद्यार्थीसँग कुनै विद्यार्थीले पढाएको जस्तो मलाई लागिरहेको छैन। त्यस्तो शिक्षकलाई छिटोभन्दा छिटो यो गाउँपालिकाको अहिलेको अध्यक्ष जुन हुनुहुन्छ उहाँलाई कारवाही गरियोस् भन्ने मेरो पनि माग छ। म यो पत्रकारिताको धर्म मात्र निभाउन चाहँदैन, म पनि एउटा अभिभावक हुँ, यो साेनमा गाउँपालिकाको पनि व्यक्ति हुँ। तर उहाँको अहिलेको जुन अवस्थामा हेरिरहेको छु, जुन अब्सेन्टमा हेरिरहेको छु, वास्तवमा त्यो शिक्षक लायक छँदै छैन। त्यसर्थ यो गाउँपालिकाको अध्यक्ष अहिलेको विश्वेश्वर प्रसाद यादव हुनुहुन्छ, उहाँलाई म यसै तपाईँको रिपोर्टिङ मार्फत अनुरोध गर्न चाहन्छु, यदि त्यस्तो शिक्षक छ साेनमा गाउँपालिकालाई सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र शिक्षालाई सुधार गर्नु छ भने साेनमा गाउँपालिकाको जति शिक्षक र विद्यालयहरू हुन्छ सबैलाई मोनिटरी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। अनुगमन समितिको जुन संयोग हुन्छ ऊ प्रमुखको जिम्मेवारी दिएको छ, तर त्यो जिम्मेवारी तपाईँलाई वहन गराउनुपर्छ र गर्नुपर्छ, त मात्र शिक्षामा सुधार आउन सक्छ। तर विद्यालयमा पनि धेरै विद्यार्थीहरू छ तपाईँको साेनमा गाउँपालिकामा, भवनको अभाव छ, शौचालयको अभाव छ, पुस्तकको अभाव छ, सबैलाई प्रतिपूर्ति गर्न सक्नुहुन्छ भने मात्र शिक्षामा सुधार हुन्छ। तर बोलेर आफ्नो मान्छेलाई लगाएर शिक्षामा सुधार हुन सक्दैन। सर, तपाईँ एउटा कुरा, यदि त्यस्तो शिक्षकलाई नियम कानुन त होला तपाईँको शिक्षा ऐन अनुसार।
शिक्षा ऐन अनुसार त छ नि छ सर, तर नियम त नियम नै छ, तर व्यवहारमा चाहिँ उत्रिएको छैन। अनि त्यस्तो भइदिएको भए त मलाई त 2 वर्ष भएछ भर्खर आएको।
सर, एउटा कुरा सर एकछिन एउटा कुरा तपाईँ बताउनुहोस्, यो नियम कानुन किन देशमा बनिएको छ?
यहाँ आउँदाखेरि सर नियम कानुन त वास्तवमा बनिएछ कानुन अनुसार हिँड्नको लागि मान्छेलाई।
यदि त्यो व्यक्ति यदि कानुन अनुसार हिँडेको छैन भने त्यसका नियम तपाईँको शिक्षा ऐन अनुसार म भन्छु कारवाही हुनुपर्छ। तर यो 5-7 साल 10 सालको भित्रमा मैले त्यहाँको क्रियाकलाप हेर्दाखेरि कहीँ पनि त्यो कारवाही भएको जस्तो देखा परेको छैन अहिलेसम्म। अब भविष्यमा यदि यही रवैया रह्यो भने तपाईँलाई पनि असजिलो होला। यहाँ नाममा शिक्षक छ तर क्लासमा पढाउन जाँदैन त्यस्तो शिक्षकलाई। अब तपाईँ त्यस्तो शिक्षकलाई शिक्षा समितिमा अनुरोध गरिसक्नु भएको छ। अब यो जुन नयाँ छ अहिले विश्वेश्वर प्रसाद यादवजी जुन तपाईँको साेनमा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँसँग केही कुराकानी तपाईँले गर्नुभएको छ बिचमा?
यो बिचमा चाहिँ अस्ति मात्र समितिको लागि सर चाहिँ छलफल भएछ। छलफल हुँदाखेरि एकछिन चाहिँ टाइम दिनुभयो, भन्नुभयो म व्यस्त छु, पछि चाहिँ पर बैठक बस्छ, पर बैठकमा के कस्तो गुनासो छ सबै सर सुनाउनु होला, अहिले चाहिँ त्यति समय छैन। अनि हाम्रो विद्यालयमा हुन त म आउँदाखेरि यस्तो जीर्ण अवस्था थियो, झ्याल फुटिएको, ढोका फुटिएको, भुइँ चाहिँ फुटिएको, कुनै चाहिँ कुनै कुनै ठाउँमा अग्लो थियो, कुनै ठाउँमा होचो थियो, सबै कोठाहरू त्यस्तै चुहिराखेको। त्यस्तो हेर्दाखेरि बाहिरबाट जस्तो लाग्थ्यो कि कुनै दलान कसैको बघाडा सघाडा छ कि केही जन्ती सन्ती राख्ने ठाउँ छ कि के कस्तो ठाउँ छ कि के अरे ग्वालाहरू बस्ने ठाउँ छ कि त्यस्तो देखिन्थ्यो। अनि सबै चाहिँ घेराबारहरू त्यस्तै चाहिँ भत्किएको थियो, मेन गेट चाहिँ ढोका छ त्यो पनि त्यस्तै चाहिँ थियो। अनि म आउँदाखेरि 5 वर्षको लागि पोखरी ठिक्का लागेको थियो। 5 वर्षको लागि भन्नाले एक किस्ताको 3,55,000, त्यसमा चाहिँ दुईवटा किस्ता चाहिँ बाँकी थियो। अरू किस्ता चाहिँ मभन्दा अगाडिको समिति अध्यक्ष चाहिँ जो हुनुहुन्थ्यो पर सबै चाहिँ खै के गर्नुभयो त्यो त मलाई थाहा छैन। म आउँदाखेरि दुईवटा किस्ताको पैसाले यहाँको अभिभावकसँग समितिसँग सहकार्य गरेर।
सब ठिक छ, म तपाईँको कुरा मैले बुझेँ, तपाईँले 2 वर्षमा धेरै काम गर्नुभएको छ, त्यसको लागि बधाई छ। तर यो शिक्षकलाई मुख्य कुरा मेरो प्रश्न उहाँनिर छ, यो शिक्षकलाई तपाईँ हाजिरी बनाउन दिनुभयो, तपाईँले आफ्नो गल्ती महसुस गर्न सक्नुहुन्न, किन यस्तो?
सर म त एक दुईचोटि उहाँलाई गैल पनि गरेको छु, एब्सेन्ट पनि लेखेको छु, एब्सेन्ट लेख्दा पनि त्यसमा पनि हाजिरी गर्नुभएछ। अनि त्यस्तै त्यस्तै परिस्थिति भयो, कहीँबाट त्यस्तै त्यस्तै भयो कि सर दिनुहोस् अब पछि सुधार हुन्छ, सुधार हुन्छ, सुधार गर्नुहुन्छ उहाँलाई भइहाल्छ सुधार। अब के सुधार होला अरे भैया नै त्यस्तै छ सधैँको।
यो सुधार हुनेवाला पनि छैन जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ उहाँ शिक्षकको सुधार यहाँबाट हुँदैन। अब उहाँलाई सुधार गरोस्, मेरो भनाइ त्यही छ। हाम्रो चाहिँ माथि निकायबाट सुधार गरेर म त भन्छु उहाँको बारेमा तपाईँ सर मसँग के सोध्नुहुन्छ, हाम्रो शिक्षक सरहरू पनि स्टाफहरूसँग सोध्नुहोस्, अभिभावकसँग पनि गाउँमा गएर सोध्नुहोस् के कस्तो छ, सबै थाहा पाउनुहुन्छ।
तर तपाईँ एउटा पर हुनुहुन्छ होइन? अब त बताउनुहोस् त, तपाईँ यो विद्यालयलाई अथवा सोनमा गाउँपालिकाको विद्यालयलाई सुधार गर्नको लागि के के को आवश्यकता पर्छ यहाँ?
यहाँ हुन त स्थानीय सरकार हो, स्थानीय सरकारको हातमा चाहिँ सबै छ, पावर छ। उहाँले त चाहिँ त्यस्तो टिचर म पनि त्यस्तो छु भने मलाई पनि गरोस् न कारबाही, म पनि तयारी छु। म त्यस्तो गर्छु भने, अटेरी गर्छु भने, केही चाहिँ विद्यालयप्रति के नकारात्मक सोच्छु भने, विद्यालय विद्यार्थीप्रति नकारात्मक सोच्छु भने, म चाहिँ यहाँ के अरे शैक्षिक प्रशासनिकदेखि लिएर त्यसैमा केही चाहिँ कमी कमजोरी छ भने अभिभावकसँग पनि सोधोस्, पहिलाको समिति थियो उहाँसँग पनि सोधोस्, विद्यार्थीहरू पनि हुनु नै के विद्यार्थीहरूसँग पनि सोधोस्, हाम्रो स्टाफहरू अरू पनि जस्तै सबै त्यस्तो त हुनुहुन्न।
सर मैले बुझेँ। दर्शकवृन्द, वास्तवमा शिक्षालाई सुधार गर्नुपर्छ भने नगर प्रमुखलाई मुख्य भूमिकामा आउनुपर्छ। यदि मुख्य भूमिकामा आउनु भएन भने यो 5 सालमा जसरी राजकुमार यादवको कार्यकाल बित्यो त्यसरी यो कार्यकाल नबितोस्, मेरो पनि चाहना र अनुरोध हो। यो सोनमा गाउँपालिकालाई शिक्षित बनाउनु छ भने, विद्यालयलाई सुधार ल्याउनु छ भने टिचरसँग पनि सम्पर्क राख्नुपर्छ। उहाँसँग धेरै टिचरहरू गाउँपालिकामा यस्तो पनि छ जसलाई पनि त आफ्नो नाम गाउँ पनि आउँदैन त्यस्तो लेख्नको लागि, त्यस्तो टिचरलाई पनि उहाँलाई सुधारमा ल्याउनु पर्छ। किनभने जब उहाँलाई सुधार हुँदैन भने त्यो बालबच्चालाई कसरी पढाउन सकिन्छ? यो कुरामाथि ध्यान दिन जरुरी छ। त्यसर्थ नयाँ यदि भर्ना गर्नुहुन्छ भने शिक्षक शिक्षिकालाई तपाईँ सबै तपाईँको कोटा जुन हुन्छ त्यो कोटामा होइन, त्यसको क्षमता, वृद्धि, इमान्दारता, उसको बायोडाटा पुरै हेर्नुपर्छ। तपाईँ यो बायोडाटा नहेर्नुहोस्, जो लेखेको हुन्छ त्यो भरेर फर्ममा ल्याउँछ त्यो बायोडाटा नहेर्नुहोस्। तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, सरकारले स्थानीय ठाउँमा यति अधिकार दिएको छ जसमा तपाईँको गाउँमा गएर समाजमा गएर पत्ता लगाउनुहोस् त्यसको क्रिएटिभिटी कस्तो छ, उहाँको तरिका कस्तो छ, वास्तवमा राम्रो छ भने त्यस्तो टिचरलाई भर्ना गर्न सक्नुहुन्छ। अनि त्यस्तो क्राइटेरियामा पर्दैन भने जति इन्टेलिजेन्ट भए तापनि त्यो गुणस्तरीय शिक्षक हुनै सक्दैन, विद्यार्थीलाई गुणस्तरीय पढाउन सक्दैन। त्यसर्थ मेरो भनाइ यहाँ छ, टिचर राख्दाखेरि तपाईँको बायोडाटा अनुसार नराख्नुहोस्, जो नियम छ तपाईँले गाउँपालिकामा लगाइएको नियम कानुन छ त्यो अनुसार राख्नुहोस्। आफ्नोलाई होइन राम्रोलाई राख्नुहोस्, तर इमान्दार हुनुपर्छ। यस्तो तपाईँको जुन यो राम कैलाश यादव जस्तो टिचरलाई कदापि नराख्नुहोस्। अनि यो सरुवा रोग हो, यो सरुवा रोगलाई तपाईँ निवारण गर्न सक्नुहुन्न भने यो सोनमा गाउँपालिकामा जति विद्यालयमा छ त्यस्तै सबैमा सरिहाल्छ।
त्यसर्थ विद्यालयमा धेरै कमी कमजोरी छ। विगतमा हामीले धेरै रिपोर्टिङ गरिसकेका छौँ। यो साेनमा गाउँपालिकामा शौचालयको अवस्था एकदम पुरा कर्णधार जस्तो छैन, पुरा एकदम खतम जस्तो छ। तपाईँको अहिले पनि तपाईँको यही वडाको तपाईँको रघुनाथपुरमा तपाईँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो रिपोर्टिङ गरेको तपाईँको लगभग एक साल बितिसक्यो, तर त्यहाँको अहिले पनि त्यो शौचालयको अवस्था जस्ताको त्यस्तै छ। त्यसर्थ तपाईँहरूको उपप्रमुखलाई म भन्छु पढाइ गरेर तपाईँको, किनभने उहाँको पुरा कार्यभार उहाँको जिम्मामा हुन्छ। अध्यक्षभन्दा शक्तिशाली उपाध्यक्ष हुनुहुन्छ, अनुगमन समितिको संयोजक उहाँ हुनुहुन्छ। कहाँ कति बजेट लगानी गरिएको छ, त्यसको काम कहाँ कति भएको छ, त्यो सबैको अनुगमन गर्ने अधिकार उपप्रमुख र उपाध्यक्षको हुन्छ। त्यसर्थ मेरो अनुरोध छ तपाईँहरूको, जहाँ विकास भएको छ, जुनसुकै विकास होस्, विद्यालयको होस् अथवा नाला पानीको होस्, सडक होस्, जुनसुकै विकासमा उपप्रमुख र उपाध्यक्षको मुख्य भूमिका हुन्छ। सर तपाईँ यो बताउनुहोस्, यो साेनमा गाउँपालिकामा विद्यार्थीको जनसङ्ख्या धेरै छ, तपाईँमा कम छ, अरूमा धेरै छ। कक्षा कोठामा 100-150 विद्यार्थी छ, एउटा टिचरले भ्याउन सक्दैन। अब त्यस्तोलाई के गरेको भए राम्रो हुन्थ्यो?
त्यस्तो विद्यार्थीलाई शिक्षकले त के अरे त्यो सम्बन्धी तालिम पनि लिइराख्नु भएको हुन्छ। त्यस्तो नलिएकोलाई तालिम पनि दियोस् सरकारले। सकभर त प्रायः जसो शिक्षक चाहिँ तालिम लिइराख्नु भएछ। त्यस्तो शिक्षकलाई आफूतिर आकर्षित गराएर विद्यार्थीलाई हावभावले अनि विद्यार्थीको बढी छ भने त्यहाँ चाहिँ शिक्षक दरबन्दी दियोस्, थप गरोस्। अनि विद्यार्थीलाई आफ्नोतिर आकर्षित गराएर विद्यार्थीलाई कि यो होइन कि विद्यार्थीलाई मोभिज गराउनु पर्यो कि आफ्नो चाहिँ स्माइल फेसमा गयो भने विद्यार्थीहरू पनि खुसी हुन्छ। त्यस्तै चाहिँ आफू चाहिँ लोत्रेर गयो भने विद्यार्थीहरू पनि निदाउन थाल्छ। विद्यार्थीहरू एकैछिनमा बाहिर पनि जान खोज्छ, त्यसलाई लाग्छ कि कति समयदेखि बसेको छु। त्यस्तोमा शैक्षिक सामग्रीको प्रयोग गरेर अनि विद्यार्थीलाई राम्रो व्यवहार पनि देखाएर अनि पढायो भने त्यहाँ चाहिँ धेरै विद्यार्थी पनि एकत्रित हुन सक्छ। सकभर चाहिँ त्यही म भन्छु सरकारसित कि बढी विद्यार्थी छ भने त्यहाँ चाहिँ दरबन्दी थप गरिदियोस्, शिक्षक दरबन्दी।
तपाईँको शुभ नाम?
अनिता शाह।
अनिताजी, तपाईँको विद्यालयमा जुन अहिले सर हुनुहुन्थ्यो, उहाँको हेबिट, बानी बेहोरा रामकैलाश यादवको सधैँ यस्तै हो कि परिवर्तन भएको छ?
हजुर। हो सर, होइन सर, म त आएदेखि यस्तै हो, सधैँ यस्तै आउनुहुन्छ, यस्तै जानु।
तपाईँ यहाँ कहिलेदेखि यहाँ पेसामा लाग्नुभएको छ विद्यालयमा?
यो विद्यालयमा असोज कार्तिकदेखि, असोजदेखि।
एक वर्ष जति भयो
होइन, एक वर्ष भएको छैन, असोजदेखि।
असोजदेखि।
हजुर
तपाईँले कहिलेकाहीँ उहाँलाई कुनै गुनासो अथवा कुनै तपाईँको एउटा हुन्छ नि सर र शिक्षाको बिचमा कुनै तपाईँको मिटिङ होला, मिटिङ बस्नुको बेला त्यसमा केही कुरा भन्नु पर्थ्यो होइन, सर तपाईँ समयमा आउनुहोस्, समयमा जानुहोस्, विद्यार्थीहरूमा क्लासमा पढाउनुहोस्, त्यस्तो कुरा तपाईँहरू वातावरण बनाउनु भएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर सर, भन्नलाई त भनेको आपसमा कुराकानी भइरहन्छ। अब सरको आफ्नो मर्जी हो, जहिले मन हुन्छ आउनुहुन्छ, जति जहिले मन हुन्छ जानुहुन्छ।
त्यो पुरै उहाँको मन पर्दै जस्तै नै भयो।
हजुर, त्यस्तै हो।
त्यो तलब भत्ता त स्कुलको खान्छ, विद्यालयको खान्छ, नेपाल सरकारको दिइरहेको छ।
हजुर हजुर, तलब, हजुर हजुर, तलब भत्ता त खानुहुन्छ, त्यो त खानुहुन्छ।
त्यो नैतिकताको हिसाबले उहाँले ठिक गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
ठिक त्यो त छैन, ठिक गर्नुभएको छैन, ठिक गर्नुभएको छैन।
तपाईँ यसै विद्यालयको एउटा शिक्षिका हुन्छ, उहाँलाई कुनै उपदेश, अब तपाईँभन्दा सिनियर हुनुहुन्छ, तपाईँलाई उपदेश मिल्दैन, अब तपाईँलाई दुःख पनि लागेको होला, म ड्युटी गरिरहेको छु, म दिनरात यहाँ ड्युटी गरिरहेको छु, बच्चालाई म पढाइरहेको छु।
हजुर, सिनियर हुनुहुन्छ, हजुर, मिल्दैन। हजुर हजुर हजुर, त्यो हजुर सर, त्यो त हुन्छ। अब एउटा टिचरले चाहिँ दुईटा क्लासलाई जोइन गरेर पढाउनु पर्छ। अब उहाँ चाहिँ रहनुभएको भए, चाहे पढाउनु भएको भए त त्यस्तो त त्यो मिक्स क्लास गर्नु पर्दैन थियो। अब मिक्स क्लास गर्दाखेरि त त्यो छुट्टा छुट्टै विषय हुन्छ नि। अब 4 क्लासको बेग्लै हुन्छ, 5 क्लासको बेग्लै हुन्छ, त्यो त मिक्स गरेर त्यस्तो अप्ठ्यारो हुन्छ।
दर्शकवृन्द, तपाईँले भर्खर सुन्नुभएको होला, शिक्षक छ, तर शिक्षक आए पनि हाजिर गरेर गइसकेपछि बाध्यता बस यहाँहरूलाई दुई क्लासको विद्यार्थीलाई एक ठाउँमा राखेर पढाउनु पर्ने बाध्यता हो। अब त्यो शिक्षामा उन्नति हुन्छ, प्रगति हुन्छ, तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। मलाई बुझाउँछ, मलाई लाग्छ वास्तवमा उन्नति र प्रगति हुन सक्दैन। त्यो विद्यार्थी मात्र नामले मात्र आउँछ र नामले मात्र जान्छ, किनभने 4 क्लासको सब्जेक्ट फरक होला, 5 क्लासको सब्जेक्ट फरक होला, तर एउटै विद्यार्थी एउटै विद्यालयमा एउटै रुममा राखेर पढाउँदाखेरि वास्तवमा त्यस्तो छैन। अब तपाईँलाई त्यस्तो लाग्छ उनीहरू शिक्षा केही लिएको होला, त्यस्तोमा तपाईँको वातावरण राम्रो छ भनेर?
मैले त चाहिँ भर्सक कोसिस गरिरहेको छु दुइटै क्लासको विद्यार्थीहरूलाई चाहिँ अपन जोइन गरेर बारी बारी गरेर पालो पालो गरेर सबैलाई सोधी सोधी चाहिँ पढाउँछु। 4 क्लासको विद्यार्थीले, 5 क्लासको विद्यार्थीले आफू आफ्नो तर्फबाट पुरै कोसिस गरिरहेको छु।
धन्यवाद। अपन शुभ नाम की भेलै?
सर रामसभा कुमार यादव।
अपने विद्यालयके शिक्षिका छियै। एहि विद्यालयके जे सर हवा राम कैलाश यादव जी, ओ सब दिन अभी पढ़ाबैके लेल
सर अभी सब दिन जति खुन मन है ओति खुन अभी, ओति खुन न मन है चल जाए।
तो हाजिरी बनबै छी कि नहि बनबै छी?
बनबी है।
अहाँ सबके स्टाफ मीटिंग होइए कि नहि होइए अहाँ सबके?
सर होइए।
तऽ स्टाफ मीटिंग अहाँ सब कुछो नहि कहै छी अहाँ सब?
सर कहै छै बोलू टाइमली आबैके, टाइमली जाइके।
अहाँके कक्षामे कते विद्यार्थी है?
कक्षामे विद्यार्थी 50 गो हबे तऽ अभी 10 गो 20 गो 30 गो एना अभी सब दिन।
विद्यार्थी नहि आबैके कारण के लगैए अहाँके?
सर कोनो दिन कहि रहे औंघिए लागल है, कोनो दिन कथू करे चलि गेल।
विद्यार्थी के उघे लगै छै कि शिक्षक के उघे लगै छै?
विद्यार्थीके लगी।
अहाँके 50 गो विद्यार्थीमे अहाँ अकेले पढ़बै छियै आओर नहि पढ़बै छियै, विद्यार्थी कथी सीखै छै ओहिमे? दर्शकवृन्द, यो स्थानीय तहको चुनावमा धेरै जनप्रतिनिधिले जितेको छ, धेरैले विजय बनाइएको छ, धेरैले फुल अबिर मालाले स्वागत गरेको छ। तर जुन कार्यालय सहयोगी हुनुहुन्छ, विद्यालय खुल्नुभन्दा सबभन्दा अगाडि कार्यालय सहयोगी आउनुहुन्छ र सबभन्दा पछाडि कार्यालय सहयोगी आउनुहुन्छ, तर कुनै सङ्घ संस्थाले यहाँहरूलाई सम्मान गरेको पाइएको छैन। सम्मान वास्तवमा हुनुपर्छ, कार्यालय सहयोगीलाई सम्मान गर्नुपर्छ र दिनुपर्छ। यो विद्यार्थीको भविष्यलाई राम्रोसँग वातावरण मिलाउने काम, डेस्क बेन्च मिलाएर कपी कागज मिलाउने काम कार्यालय सहयोगीको हुन्छ। तर हाम्रो महोत्तरी जिल्लाको कुनै गाउँपालिकामा हामीले रिपोर्टिङ गर्दाखेरि कहीँ कतै पाइएको छैन। तर नगर प्रमुख उप प्रमुखलाई दोसल्ला उडाएर सम्मान गरिरहेको छ। यो परिवर्तन आउँछ कि आउँदैन? वास्तवमा परिवर्तन आउनु पर्ने हो, तर परिवर्तन आइरहेको छैन। अस्ति सन्दर्भमा आजका एउटा हुन्छ कार्यालय सहयोगी, म उहाँसँग केही विद्यालयको बारेमा र उहाँको व्यक्तिगत बारेमा म जान्न प्रयास गरिरहेको छु। सर, तपाईँको शुभ नाम?
लालबाबु मण्डल सर। नमस्कार, नाम लालबाबु मण्डल नाम हो सर।
तपाईँले आजसम्म कसैले सम्मान गरेको छ?
सर कसैले सम्मान गरेको छैन सर।
तपाईँ विद्यालयमा सबभन्दा अगाडि आउनुहुन्छ, सबभन्दा पछाडि आउनुहुन्छ, जति कपी किताब डेस्क बेन्चलाई सबलाई तपाईँ मिलाउनुहुन्छ, सबै सफा सुथरा राख्नुहुन्छ, तर तपाईँलाई सम्मान गरिएको छैन, कुनै सङ्घ संस्थाले गरिएको छैन।
अगाडि आउनुहुन्छ, पछाडि जानुहुन्छ सर। विद्यालय हो सर। हो। छैन सर। कुनै संस्था
किन गरिएको छैन म त्यो बताउँछु।
हो।
तपाईँ उहाँलाई धन्यवाद दिन बाहेक केही दिन चाहनुहुन्न, दिने क्षमता पनि छैन तपाईँलाई। तर जसले सम्मान गरेको छ उहाँको लोभ लालच होला, म प्रमुखसँग मलाई यति बजेट भविष्यमा दिन्छ, विद्यालयमा होस् अथवा कुनै सङ्घ संस्थामा होस्, कुनै क्लबलाई होस्, कुनै पत्रकारलाई किन नहोस्, तर तपाईँलाई सम्मान गरेको देखिएको छैन।
हो। छैन सर।
तपाईँलाई मात्र होइन, सोनमा गाउँपालिका, गौशाला, निगौल, हाम्रो सम्सी कुनै कार्यालय सहयोगीलाई, कुनै कार्यालय, कुनै अफिसको कार्यालय सहयोगीलाई सम्मान गरेको छैन।
छैन सर।
अब तपाईँलाई सम्मान गरेको भए तपाईँलाई पनि उज्जवल हुन्थ्यो, तपाईँलाई पनि मन खुसी भएको हुन्थ्यो, तर यो विद्यालयमा सम्मान गरेको छैन तपाईँलाई।
छैन सर।
अब तपाईँ यो विद्यालयका जुन राम कैलाश यादव हुनुहुन्छ, शिक्षक हुन्छ, उहाँ सधैँ आउनुहुन्छ पढाउनको लागि?
हो सर। हो सर। होइन सर, 7:30 बजेतिर आउँछ, 10, 10:30, 10:15, 9:45 टाइमै पनि समय छैन सर। जति बेला मन लाग्छ त्यति बेला विद्यालय छोडेर
यो कार्यालय हो कि उहाँको घर हो? यो
सब घरै पनि बुझिरहेछ। मन लाग्छ घर मेरो घर हो, जति बेला मन लाग्छ त्यति बेला आउँछ, जति बेला मन लागेपछि जान्छ सर।
तपाईँ एउटा कार्यालय सहयोगी हुन्छ, सबभन्दा निम्न वर्गको कर्मचारी एउटा मानिस।
हो सर। हो सर। हो।
तपाईँलाई सबैले हेला गर्नुहुन्छ कि माया पनि गर्नुहुन्छ?
हो
तपाईँ सत्य कुरा बताउनुहोस्।
सर, मिलिजुली चलिरहेछ, हेला गरेको पनि छैन
त्यो राम कैलाशले तपाईँलाई दृष्टिकोण कस्तो छ तपाईँप्रति?
सर। दृष्टिकोण त्यस्तै हो, आफ्नै घर बुझिरहेछ सर।
होइन, उहाँको तपाईँप्रतिको दृष्टिकोण कस्तो छ?
दृष्टिकोण त सर त्यस्तै राम्रो बानी त होइन सर। 7:30 बजे म भनिरहेको छु सर, अब समय भयो, ए यो काम हो यो काम हो सर।
त त्यस्तो टिचरलाई यहाँ हुनुपर्छ कि हुनु पर्दैन, राख्नुपर्छ विद्यालयमा कि राख्नु पर्दैन, तपाईँलाई के लाग्छ?
सुधार गर्नु सर।
उहाँको 5, 7, 10 साल भइसक्यो, केही सुधार हुनेवाला छैन, भएको पनि छैन।
सर छैन सर।
अब के गरेको भए राम्रो हुन्छ?
हो सर, अब यहाँबाट सर्व गरिदिनु होला सर। तब
दर्शकवृन्द, तपाईँ भर्खर सुन्नुभएको छ, एउटा कार्यालय सहयोगीले तपाईँको उसलाई पनि नराम्रो दृष्टिकोणले हेरिरहेको छ। वास्तवमा शिक्षकमा जो गुण हुनुपर्छ त्यो गुण कतै पनि यो कार्यालय सहयोगीले पाएको छैन। अधिक कार्यालय सहयोगीले पाएको भए उहाँको आचरण, विचार र इमान्दारताको उहाँ भरपुर रूपले उहाँले मजाले उहाँको गफसप गर्नुहुन्थ्यो। तर त्यसमा तपाईँको अलिकति पनि कहीँ उहाँ सङ्कोच नराखिकन सत्य तथ्य कुरा बोलेको छ। धन्यवाद सर तपाईँलाई।
नमस्कार।
दर्शकवृन्द, यसै विद्यालयका भूतपूर्व सदस्य हुनुहुन्छ, उहाँसँग वास्तवमा यो विद्यालयमा किन त्यो शिक्षकले मनोमानी गरिरहेको छ, वास्तवमा नैतिकताको छ कि छैन उहाँमाथि? अति नैतिकता छैन भने उहाँ रिजाइन दिएर घरमा बसेर पनि काम गर्न सक्नुहुन्थ्यो। तर विद्यालयसँग विद्यार्थीसँग खेलवाड गरेर कुरा गर्दाखेरि यो कसैलाई पनि यो मन पर्दैन। यसै सन्दर्भमा यहाँका हुनुहुन्छ एउटा सदस्य भूतपूर्व, म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको। सर, तपाईँको शुभ नाम?
जे हाम्रो नाम बीज कुमार यादव हो।
बीज कुमारजी, तपाईँको जुन विद्यालयमा तपाईँले बस्नुभएको छ, यो विद्यालय बनाउनको लागि जुन बेला तपाईँ सदस्य हुनुभएको बेलामा धेरै कष्ट भएको होला, धेरै दुःख भएको होला, विद्यार्थीलाई पनि ल्याउनको लागि धेरै सामग्री जोड्नु परेको होला तपाईँलाई। जब कुनै बच्चाले जन्म दिन्छ आमा बाबु, त्यसप्रति धेरै माया ममता हुन्छ। तपाईँलाई पनि यो विद्यालयमा सुरुदेखि तपाईँ लाग्नु भएको छ, धेरै माया ममता होला। तर यो विद्यालयको अवस्था हेर्दाखेरि, यहाँको शिक्षक अवस्था हेर्दाखेरि तपाईँलाई के कस्तो लाग्छ? वास्तवमा त्यो राम कैलाश यादवले ठिक गर्नुभएको छ कि गल्ती गर्नुभएको छ उहाँले?
त्यो राम क्लास हो चाहे कुनै टिचर हो, त्यस्तो गऱ्यो भने राम्रो त भएन होइन, त्यसको सुधार हुनुपर्छ होइन। मैले पटक पटक यहाँ आएर होइन भन्नुभयो, सरलाई भन्नुभयो, त्यो स्टाफहरू जति छ सबै सरलाई मैले भन्नुभयो, तर त्यो कुनै अवस्था गरेन, त्यो सबै आफ्नै मनमानी गर्छ, पटक पटक त्यस्तै गर्छ होइन।
तपाईँ यस विद्यालयको सदस्य कति वर्ष हुनुभयो?
एक वर्ष
एक वर्षमा उहाँको क्रियाकलापमा परिवर्तन भएको छैन।
भएछ।
तपाईँको कमिटीबाट पनि केही उसलाई गुनासो अथवा नियम कानुन अनुसार कारबाही गर्नुभएको छैन।
मैले पटक पटक आएर त्यो सरलाई पनि भन्नुभयो, अरू सरलाई पनि भन्नुभयो, यहाँ पर सरलाई पनि भन्नुभयो होइन, हाजिरी पनि काट्नुभयो, त्यो पनि त्योबाट पनि परिवर्तन भएन।
यसमा तपाईँलाई के लाग्छ, राजनीतिक चलखेल हो, उहाँ कुनै अध्यक्षको व्यक्ति हो अथवा शिक्षा संयोगको व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
अब माथि के होला उनको लगाव त्यो मलाई थाहा छैन।
होइन, उहाँ त शक्तिशाली व्यक्ति हुनुभयो नि, यो विद्यालयको शक्तिशाली व्यक्ति हुनु।
अब त्यस्तो
एकछिन यहाँको सञ्चालक समितिको कुरा टेरेन, यहाँको प्रको कुरा टेरेन, यहाँको के भन्छ संयोजक जो हुनुहुन्छ शिक्षाको उसको कुरा टेरेन, अध्यक्षको कुरा टेरेन। यसको मतलब कहीँ न कहीँ उहाँको मिलोमतो अगाडिसम्म जस्तो छ। अब राजकुमार यादव होला अध्यक्ष अथवा राजकुमार शाह होला, विगतको म कुरा गर्छु, अहिलेको होइन। तपाईँलाई के लाग्छ यसमा?
यसमा के लाग्छ कि एकतर्फी कहीँ कमी हुँदैन, माथिदेखि तलसम्म होइन कमी हुन्छ, त्यही भएर
यसको तपाईँको भनाइको मतलब उहाँको सेटिङ छ,
माथिदेखि तलसम्म त्यस्तै छ।
त्यही त होइन। तपाईँ स्पष्ट कुरा भन्नु भएन, उहाँको सेटिङ छ। अब सेटिङ कहाँनिर छ? राजकुमार शाह शिक्षा संयोजक, नगर प्रमुख अथवा गाउँपालिका अध्यक्ष राजकुमार यादव।
अब त्यति थाहा छैन अब कहाँबाट सेटिङ छ। अब सेटिङ नभयो भने किन टेर्दैन? अब पटक पटक त्यस्तो भइरहेछ भने के हो त्यस्तो सेटिङ होला होइन।
अब यसको तपाईँको निराकरण कसरी हुन्छ? अब तपाईँ यहाँको एउटा अभिभावक पनि हुनुहुन्छ, यहाँको विद्यालयको पनि सदस्य भूतपूर्व हुनुहुन्छ, तपाईँको बालबच्चा पनि गाउँको समाजको बालबच्चा पनि पढ्न आउँछ
त्यो विद्यालयको मेन त्यो गार्जियन हुन्छ पर होइन हेड सर, त्यसलाई सुधार मेन अब
होइन? अब हेड सरले त पटक पटक उहाँ कुरा भनिरहेको छ, हाजिर पनि काटिदिएको छ, जबरजस्ती हाजिर बनाउनुहुन्छ उहाँले। तपाईँको गाउँको मान्छे हो तपाईँको।
त्यो अभिभावक भेला गर्नुहोस्, अब अभिभावकलाई बोलाउनुहोस्, के वास्तवमा कमी छ होइन, सबैलाई भन्नुपर्छ होइन, के कहाँ छ होइन, त्यो त भन्नुपर्छ। यहाँ त्यो सर होइन, मैले पटक पटक आउँदाखेरि सबै सरमा कमी छ, एउटा सरलाई पनि भन्न मिल्दैन। कुनै 8 बजे आउँछ, कुनै 9 बजे आउँछ, कुनै आउँदै आउँदैन। त्यो अरू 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 टिचर छ, त्यसको त अगर त्यो इन्टरभ्यू लिए भने होइन केही आउँदैन। त्यो।
दर्शकवृन्द, वास्तवमा भन्यो भने नियम कानुन सबको लागि बरोबर हुन्छ, प्र होस्, कार्यालय सहयोगी होस् अथवा अरू टिचर किन नहोस्। तर यहाँले जसरी भनिराख्नु भएको छ त्यो कुरा वास्तवमा सही कुरा नै हो। म यो विद्यालयको कुरा मतलब मात्र गर्न सक्दैन। सोनमा गाउँपालिकामा धेरै विद्यालय यस्तो छ, समयमा कुनै शिक्षक शिक्षाले जाँदैन। म रिपोर्टिङ आउँदाखेरि 11, 11:30 बजीतिर गइ नरहन्छ विद्यालयमा। तर त्यसलाई सुधार गर्नको लागि के गर्नुपर्छ?
अब सुधार गर्नको लागि होइन, त्यो अहिले निर्वाचित जो मेयर हुनुहुन्छ विशेष यादवजी, त्यसलाई विशेष ध्यान दिनुपर्छ। त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, त्यसलाई ध्यान दिनुपर्छ होइन। शिक्षा जुन हुन्छ नि त्यसको त्यसलाई ध्यान दिनुपर्छ, सबैलाई होइन ध्यान दिए मात्रै हुन्छ।
तपाईँको विचारमा अहिलेको जुन जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सबैले विचार दिएको भए, राम्रो विचार दिएको भए यो शिक्षामा सुधार आउन सक्छ।
हजुर आउँछ, जरुर आउँछ, गऱ्यो भने जे पनि हुन्छ।
दर्शक, वास्तवमा गरे पनि जे पनि हुन सक्छ। कुनै काम गर्नको लागि ठुलो हुँदैन। त्यसर्थ चन्द्रमा पनि मान्छे नै गएको छ, सगरमाथामा मान्छे नै पुगेको छ। शक्ति हुनुपर्छ, बल हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास भए मान्छे जे पनि गर्न सकिन्छ। हस्त दर्शकवृन्द,
एकछिन एउटा कुरा म अझ थप्न चाहन्छु त्यसमा। यो विद्यालयको होइन त्यो मुद्दा पहिलोको अख्तियारसम्म गएछ, तर कुनै अख्तियारले पनि हेरेन, आएन होइन। अख्तियारले सबै गाउँले सही छाप गरेर यस्तो यस्तो भ्रष्टाचार भएछ, काम भएछ छैन, यहाँ भएछ छैन, पढाइ लेखाइ सबै लेखेर होइन 2076मा गयो। अहिलेसम्म न अख्तियार आयो न कुनै, पटक पटक सबै अभिभावक पनि गयो, अख्तियारमा केही भएछ छैन, अख्तियारमा पटक पटक।
तपाईँको मतलब अनुसार, भनाइ अनुसार यो विद्यालयमा हिनामिना भएको थियो, विगतमा भ्रष्टाचारी भएको थियो।
हजुर विगत भयो।
यो कुरा तपाईँको अख्तियार दुरुपयोग आयोग बर्दिवास होइन, त्यहाँ तपाईँले निवेदन दिइसक्नु भएको छ।
हजुर 67 जना त्यो साक्षात्कार गरेर त्यो सही गरेर लेखेर यस्तो यस्तो यहाँ यहाँ हेनाबेना भएछ, त्यसलाई एकचोटि आएर हेरिदिनु कस्तो के केही भएन। अहिलेसम्म न अख्तियार आयो न कुनै त्यो जनप्रतिनिधि पनि आयो, सबै ठाउँ अख्तियारमा गयो, गाउँपालिकामा गयो, शिक्षा अफिसमा गयो, अदालतमा गयो, सबै ठाउँमा गयो त्यो कागज। अब अहिलेसम्म केही चेक जाँच भएन।
दर्शकवृन्द, वास्तवमा भन्यो भने यो देशको विडम्बना हो। यो देशको विडम्बना जबसम्म यो तपाईँको जुन अदालत भनिन्छ, जनताको जहाँ न्याय पाइन्छ, न्याय दिइन्छ, त्यहाँ पनि यस्तै व्यवहार हुन्छ भने जनता कहाँ जाने हो? अब अख्तियार दुरुपयोगलाई सबभन्दा अगाडि राखिएको छ। हाम्रै महोत्तरी जिल्ला गौशाला के अरे यो सोनमा गाउँपालिकाभन्दा 25-30 किलोमिटर मात्र उत्तरपट्टि हाम्रो पर्छ अख्तियार दुरुपयोग आयोगको अफिस कार्यालय बर्दिवासमा छ। तर यहाँले 2036 सालमा उहाँलाई निवेदन दिइसक्नु भएको छ। 36-77 जनाको सदस्यले पनि निवेदन दिएको छ सही छाप गरेर। तर आजसम्म यो 79 साल गइरहेको छ, आजसम्म पनि हेर्न पनि आएको छैन। यो अख्तियारको के को काम? जब अख्तियारले यस्तो काम गरिरहेको छ भने, हेरचाह गर्दैन भने जनता कहाँ जान्छ, शिक्षक कहाँ जान्छ? अख्तियारमा जान्छ। तर अख्तियारले सुनवाई गरिरहेको छैन। अब किन सुनवाई गरिरहेको छैन, यो त प्रमुख विषय हो। हाम्रो राज्यले अधिकार दिएको छ अख्तियार दुरुपयोगलाई। भ्रष्टाचार निवारण आयोग गठन भएको छ, जिल्ला अदालत छ, तर कहीँ सुनवाई भएको छैन।
शिक्षा अफिसमा पनि गएछ, गाउँपालिकामा पनि।
जनता पनि निराश छ, देश पनि निराश छ र टिचर पनि निराश छ। धेरै टिचरले यसको पनि यदि भ्रष्टाचार छ भने, कहीँ कमिसनको खेल हुन्छ भने त्यही अख्तियारले सेटिङमा गएर त्यो कार्यालयको प्रमुख होस् अथवा जनप्रतिनिधि होस्, त्यसलाई समातेर ल्याउँछ। तर अख्तियारमा मुद्दा पर्दाखेरि हेर्न पनि आउँदैन, देख्न पनि आउँदैन। यो विडम्बना हाम्रो महोत्तरी जिल्लाको अख्तियार दुरुपयोग आयोग बर्दिवासको छ। यस्तै रवैया रहेको भए यो कल्याण हुने छैन, यो गाउँपालिका र यो महोत्तरी जिल्लालाई कल्याण हुने छैन। हस्त दर्शकवृन्द, गौशाला एक्सप्रेसको लागि नरेन्द्र महतो, सुनमा गाउँपालिका वडा नम्बर 3।